केटा हो।
नुन छ कि नै खुर्सानी मात्रै हो।
आहा
ओए
खस्दैन बे। Hey guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु गाइज। अनि आज चाहिँ बाबा बिहान चन्ते गइसक्नुभयो, बत्ती पनि बालेर गइसक्नु। मैले हिजो फुल टिप्दै थिएँ नि गाइज, फुल टिप्दै थिएँ, भाँडा माझ्दै थिएँ, त्यही भएर चाहिँ बाबालाई सजिलो उतिखेर भ्याएर जानुभयो। अनि हिजो साँझ त्यो दिदीले अलि धेरै भात बनाएको थिएँ, त्यही भएर अलि धेरै मध्ये थोरै चाहिँ बाबालाई खाइदिनु म खानुभएछ। अनि थोरै बचेको थियो त्यो भुटेँ, फेरि अन्टी गाँडा ल्याएर आयो त्यो पनि भुटेँ। अनि चाउचाउ अन्डा नि ल्याएर पकाएको। यहाँ हेर्दै जानुहोस्, मेरो ठ्याक्क अगाडि खायो, आँखाको अगाडि खाएको गाइज। 1 2 3 त ल गाइज। यहाँ चाहिँ करेन्ट चाउचाउ प्लस अन्डा, अनि यहाँ चाहिँ भुटेको भात प्लस यो पनि अन्डा। अनि फेरि भन्नु होला कि यस्तोमा कभर के अरे के भन्छ अरे यसलाई प्यानमै लिएर आ भन्नु होला होइन। यहाँ चाहिँ पुरै झोलै झोल चक्कै थियो कि, मतलब भनौँ न भन्छ अरे लेदो टाइपको चक्कै थियो, त्यही भएर यसमा मोलेर अनि यहाँ थालमा राख्ने भनेर चाहिँ अनि थाल पनि लिएर आएको छु। यहाँ पानी आइसकेको छ मुखमा गाइज। यहाँ अन्डा छ, अन्डा बिनाउँ पहिला है त, अनि त्यसपछि खामला गाइज। आजको नास्ता, आजको मर्निङको खाजा यहीँ हो है त। अन्डा, अलिकति चाउचाउ, अनि अलिकति भात ल गाइज। एकदम घाम चर्को लाहा। इस धन्न म त लाइन गयो क्या भनेको, धन्न लाइन आएर रहेछ यार। दूर क्या अब चाहिँ मेफिल जमाउँ त गाइज। अघि नै खाएको त देखाएँ, अब कति देखाउने र खान्छु त्यसपछि भेटौँ। गाइज एकदम बढिया वाला पेट हो यो होइन। भाँडा चाहिँ यता छ एकदम बढिया। अनि यो डिब्बामा चाहिँ के भन्छ चुकाउने थियो, चुकाउने चाहिँ देखाउन पाएन क्या, पछि बल्ल याद आएको कि खाने बेला चुकाउनु त छ के अरे नि भनेर भ्याइने बेला क्या, त्यतिखेर बल्ल फेरि झिकेर खाएको। अनि हिजो जमाएको दही पनि एकदम मजाले जम्यो क्या गाइज। हिजोको थम्नेल छ नि होइन, त्यो चाहिँ आजको भएर आएको मैले जुन मटकामा दही जमाएँ भनेर मैले अझ अपलोड त गरेँ होइन, अब गर्छु। त्यो चाहिँ यहीँ मटकाबाट कि मैले पानी ननिस्किने गरी गराउँछु भनेको, पानी चाहिँ हल्का हल्का निस्क्यो, त्यस्तो धेरै त निस्क्यो, तर मजाले जम्यो अरे। हिजो जोडा थोरै राख्दै रहेछ कि गाई चाहिँ। अब दिउँसो खाने अब यसलाई चिउरा भए चिउरासँग खान सही मजा हुन्थ्यो। हल्का हल्का माटोको गन्ध आयो नत्र। खासमा मैले लस्सी बनाएर खानुपर्छ क्या, चक्लेट सक्लेट ल्याएर भनेको। अहिले हामीलाई लस्सी बनाएर लास्टै उस खान मन लाग्यो मै, त्यही भएर अब यसलाई अलिकति झिकौँ, अनि त्यसपछि अहिले दाइ कहाँ गएर आएपछि बल्ल लस्सी बनाएर खाऊँ यतै गाइस। अनि यहाँ गिलास छ, अनि यसलाई झिकौँ न, मोही गरेर खाऊँ न, मोही लास्टै खान मन लाग्यो मै, त्यही भएर गाइस यो वाला मोही है फेरि। दोस्तो खाइयो, खाएर पनि यहाँ भाँडा पनि यतै भिजाएर राख्दै, नत्र फेरि भिजाएन भने चिप्लो चिप्लो हुन्छ कि। खाएको भिडियो गराएन भन्नुभयो होला होइन, कति गराउने र चाहिँ गराएन, फेरि लस्सी खाने हो नि त, त्यही भएर। दाइ कहाँ गएर आइयो होइन, दाइ कहाँ गएर आएर के खाने लस्सी बनाएर खाम्ला भनेको त दही त भ्याइन थालेर रहेछ, त्यही भएर लस्सी टाइपकै गराएको छु होइन। यहाँभित्र केरा पनि हाल्दैछु, चिनी हाल्दैछु, यसलाई एकछिन फिटौँ। घरै बनाएको केरा होइन, घरै पाकेको केरा हो क्या, त्यही भएर अलि ल्यार ल्यार छ, मजा आएन खानालाई, बेकारमा हालेर खाएछु जस्तो भयो मलाई यार। दही र चिनी मात्र राख्नु पर्दो रहेछ, के गर्ने अब। नास्ता चाहिँ यहीँ हो, चिउरा होइन कि नत्र चिउरा र दही सही हुन्थ्यो। म खेल्नलाई बत्ती बालेस बालिदिने जा, अर्को नि टिप नि मोटु भाइ।
बल्ल बल्ल छिरो धन्य अटाएन।
धन्न अटाएन कि धन्न अड्केन। रुक नै आप खाना हो,
म चक्कु लिएर आउँदा
चक्कु कोही नै हुनुहुन्न। तितो है कस्तो
क्राइम म ठोकिँदा होला नि एकचोटि। यार पहिलाको स्टाइल अपनाउँ न यार।
आज म्याच खेल्न जानु थियो र।
फोड न खै, छोड न मोटु किन्टु
म्याच त नै गएन यार।
ए भन्दै
कहाँ, यसमा त अड्किन्न।
उस दाइ मात्र छन्।
हुन्न महाकसम टोक्ने भयो त।
ढुङ्गाले फोड के,
विकास दाइ भनेर चिन्नु।
विकास विकास छेत्री होइन यार, खनाल,
विकास भनेर फाल्छ नि,
बुमरा होला न
विकास खनाल।
हरि फाल्दैन।
हुन्न के, ए ढुङ्गाले फोड न,
ढुङ्गाले यार मजा आउन्न क्या ढुङ्गाले।
आज सानो थियो कि दाइ।
राम्ररी काटे। यिनीहरूलाई थोरै दिउँ, हामीले धेरै खाऊँ के। भात चलाइ मोटु, ओ त्यो पछाडि मोकै भात चिन्छ खै। मोटुले कति लाइनले झिकेको मान्छे जम्मै त्यति हो। ओए काटा यसलाई हेर त, गेडा छ यहाँ, आफूले हेर्दा त्यत्रो लिएर गएछ साले।
मास्टर माइन्डको हो त यहाँको। अनि
खै छोड,
ल
भयो के चाहिन्न।
यस केटा हो।
नुन छ किन यस्तो खुर्सानी मात्रै हो मोटे।
आहा हुन्छ के सबै।
ओए
यसमा हाल न, यहाँ हाल न अलिकति अझै। त्यहाँबाट झिकेर यहाँ हाल न भनेको के, यस्तो यहाँ झिकेर मेरोमा हाल्दै भनेको के मुला।
के त्यतिकै दल दिन्छु यसले खाएन
त्यो दलिदिनु पर्दैन, यहाँ लपक्कै हाल्दै भनेको के भयो मुला।
के ए
फोटो खिच्ने हो क्या अब?
हाम्रो हान न यहाँ।
खाने हो मोटु, खाने भए खाऊ क्या आदि? ल ऐसाले ल यहाँ ऐसा काट।
बनाउँछ त्यही चाहिँ मिठो हुन्छ।
त्यस्तो बेकार दिएछु यार यसलाई मैले। मिठो हुने रहेछ, म त लास्टै पिरो हुन्छ होला भन्थेँ नि।
आहा
खा साले जुठो मिठो हुने रहेछ र आँप टिपेर ल्याएर यहाँ आएर खान पऱ्यो है चटनीसँग।
देऊ
ग फेरि मोकै बारी आएको जाऊ न लिएर आऊ शिशिर। घोप्टे कसरी झिक्ने हो?
देख देख देख।
ए भयो त हालो के अरे नि। ए झिके छैन अझै? खस्दैन बे।
जान्ने भएर के भाइ
टेक्नोलोजी जस्तै भयो कि। खैले म गरिदिन्छु। Cover drive pack लगाइ अब चाहिँ बत्ती बालौँ, खेलेर आइयो। आज पनि रमाइलो भयो। भाइलाई उल्टो त पाऱ्यो होइन, त्यही हात छोपेर मजाले चोबे यार भन्नुहोस्। त्यो भिडियो चाहिँ यो ब्लगमा राख्दिनँ, अर्को ब्लगमा राख्छु। अनि यता चाहिँ अब बोकेर केटाहरू केरा खान आएछन्, केरा लैदिउँ पहिला बत्ती बालौँ, त्यसपछि चाहिँ लैदिउँ नि त दोस्त। यहाँ हिजो अड्डाको अझै नै छ यार, बाबाले यस्तो गरिदिनु भयो हुन्छ। लगाइ बत्ती है यहाँ नि बल्ब होला भनेको त निप्दो रहेछ, त्यसले पुगेको छैन कि त्यहाँ, त्यही भएर यहाँ फेरि अड्डाइदिएछु। बाबाहरू चाहिँ साँझ आउनुहुन्छ 2 बजीतिर। यो भ्लग आउँदासम्म त बाबाहरू आउनुहुन्छ, फेरि बुटोल पनि जानुहुन्छ काम। यता केरा छ, यो केरा पनि लैदिउँ। यो केरा चाहिँ एक्स्ट्रा खान्छन् कि केटाहरूले, मासेर राखेको कालो भएर नै देखियो कि नदेखियो। बत्ती मिलाइदिउँ अनि जामै त गाइस। गाइस अब केरा यहाँ छ, केरा लैदिउँ। यता पनि रहेछ, यो केरा पनि राखिदिउँ, खान्छन् एउटा हितो त नै। यहाँबाट गिनौँ न, यो त होइन, यो त कहाँ घरको केरा हो रहेछ। This is not a घरको केरा। कतिवटा? 1 2 3 4 5 6 7 8वटा। ल यिनीहरू चाहिँ प्रसाद हुन् के, जो जसले जति जति खाने हो नि खाउन्। यो चाहिँ मैले खान्छु अहिले। अब यत्रो केरा मेहफिल जमाउँछन् केटाहरूले। यो त लजाएर दुइटा झिक्यो भने त्यही भएर टाढा गरेछन्।
ब्लगबाटै देखेर है मोटेको भ्लग हेर्नुको फाइदा
होइन मैले दिन्छु जो।
भन्ने थिएन के अरे।
ल दिन्थेँ त के अरे, कस्तो भित्र कालो कालो उस होला त होइन, मलाई मनै पर्दैन कि यस्तोखेरि।
अँ त्यही भएर।
भनिहाल्छ नि साला।
खाऊ त छिटो। ल थाल्देऊ त केरा छोप जाम, फाल न बोक्रा यहीँ खेता उता उता नि यार। केटाहरूलाई केरा दियो। अनि यहाँ चाहिँ अब भात छ, भात चाहिँ कस्तो छ भने पनि थाहा छैन मलाई, यस्तो वाला रहेछ कि गाइस भात। भात खाउँ। यहाँका चाहिँ यहाँको पन्जाबको म्याच छ, कसले जित्छ आइहाल्छ डन्न, पन्जाबले उस्तै भएर फेरिको पोइन्ट पनि पाउन पायो। अब आजको लागि यति नै भनौँ। यहाँ मड्कामा दही जमाइदिएको थिएँ यार, अब यसलाई पालेर राख्दै मोटा भाइले मटका मटका भनेको पनि हो ब्लगभरि भन्थेँ, फेरि भने मोटा भाइ ब्लग पनि हिट गर, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye next.
La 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 la. To-do list smiling, yeah, that it ain't gonna be.